विक्रम सम्वत २०४५ साल भदौ ५ गते पूर्वी नेपाल थर्र काँपेको बिहान। बिहान करिब ४ बजेर ३९ मिनेट जाँदा नेपाली जनता निन्द्रामै थिए। अचानक जमिन हल्लियो, ढोकाहरू खड्किए, घरका भित्ताहरू चर्किए, मान्छेहरू बिस्ताराबाट उफ्रिएर बाहिर भागे। उदयपुर जिल्लाको मुर्कुचीलाई केन्द्रबिन्दु बनाएर एका बिहानै भूकम्प गएको थियो। करिब ६.६ म्याग्निच्युडको शक्तिशाली भूकम्पको धक्का करिब ५७ किलोमिटरको गहिराईबाट उत्पन्न भएको थियो। करिब ३० सेकेन्ड मात्रै भूकम्पको धक्का थियो, तर त्यसले जीवन नै उल्टाइदियो। पूर्वाञ्चलदेखि राजधानीसम्म सबैलाई मृत्युको छायाले छोपेको थियो। भूकम्पको झट्काले पूर्वी नेपाल तहस नहस भयो, भारतको बिहारसम्म असर पुर्यायो। विक्रम सम्वत २०९० सालको महाभूकम्पपछि नेपालले फेरि एकपटक ठूलो त्रास अनुभव गर्यो। यसै पीडाको घडीमा जनताले आफ्नो प्रिय राजा वीरेन्द्र शाहलाई निकै नजिक पाएका थिए। उक्त भूकम्पले सबैभन्दा बढी क्षति उदयपुर, धरान, धनकुटा र तेरथुममा भएको थियो। धरान जस्तो आधुनिक सहरमा समेत धेरै घरहरू ढले। गाउँ-गाउँमा माटो ढुङ्गाको घर माटोमै मिसिए। सयौं गाउँमा मानिसहरू बेघर भए। राजधानी काठमाडौँ उपत्यकामा ठूलो क्षति नभए पनि पुराना भवनहरू चर्किए। विद्यालयका आँगन र चौरहरू अस्थायी शिविरमा बदलियो। सिन्धुली लगायत मध्य पहाडी क्षेत्रसम्म पनि यसको असर पुगेको थियो। नेपालमा मात्रै करिब ७५० मानिसहरूले ज्यान गुमाए। घाइतेहरूको संख्या झन्डै ७,००० पुग्यो। ६५०० घरहरू ध्वस्त भए। २०४५ सालको भूकम्पमा राजा वीरेन्द्रको भूमिका उल्लेखनीय रह्यो। भूकम्पको खबर सुने लगत्तै सिंहदरबार र राजदरबार दुवैमा आपतकालीन बैठक बसालियो। तत्कालीन राजा वीरेन्द्रले सेना र प्रहरीलाई उद्धारको लागि तुरुन्तै पूर्वाञ्चलतर्फ पठाउन आदेश दिनुभयो। उदयपुर, धनकुटा र धरानतर्फ विभिन्न उद्धार टोलीहरू प्रस्थान गराइयो। सुरुका दिनमा नेपाली सेना, प्रहरी, स्थानीय जनता मिलेर भत्किएका घरका भग्नावशेषबाट घाइते निकाल्न जुटे। त्यसपछि नेपाल रेडक्रस, स्वास्थ्य कर्मी, स्वयंसेवकहरू उद्धारमा खटिए। तेस्रो दिनदेखि भारतीय तथा अन्तर्राष्ट्रिय सहयोग टोली पनि पूर्वी नेपाल पुग्न थालेको थियो। तर भारी वर्षा, सडक भत्किएको कारण पुल चुँडिनु जस्ता कारणले राहत ढुवानी निकै कठिन भयो। उद्धार सामग्री बोकेका ट्रकहरू प्रभावित गाउँसम्म पुग्न सकेनन्। कतिपय ठाउँमा सामान बोक्न मानिस र जनावरकै भर पर्नु पर्यो। यी कठिनाई बीच पनि सेनादेखि स्थानीयसम्म सबै उद्धार राहतमा जुटे। राजा वीरेन्द्रको आदेशमा पीडितलाई खाना, कपडा, औषधि र स्थायी टेन्टहरू वितरण गरियो। बेघर परिवारलाई शिविरमा राखियो। उहाँको निर्देशनमा तत्काल केन्द्रदेखि स्थानीय तहसम्म राहत सामग्री चाँडो व्यवस्था गरिएको थियो। भूकम्प गएको केही दिनमै राजा वीरेन्द्र आफै धरान, धनकुटा र उदयपुर पुग्नु भएको थियो। भत्किएका घर र चर्किएका भित्ता सामु उभिएर जनताको पीडा प्रत्यक्ष सुन्नुभयो। आँसु झारिरहेका परिवारलाई धैर्य धारण गर्न आग्रह गर्नुभयो। धरान स्थित ब्रिटिस मिलिटरी अस्पतालमा उपचाररत घाइतेहरूलाई भेटेर उहाँले चिकित्सक र स्वयंसेवकलाई धन्यवाद दिनुभयो। यसरी पीडितसँग प्रत्यक्ष संवाद गर्दा दुःखले थिचिएका जनताले हामी एक्लै छैनौँ, राजा हाम्रो साथमै छन् भन्ने बल पाएका थिए। यो विपत्तिमा वीरेन्द्रले देखाउनु भएको संवेदनशीलता, सरलता र सक्रियताले उहाँलाई केवल शासक होइन, अभिभावक राजाको रूपमा प्रस्तुत गर्यो। इतिहासलाई सम्झिँदा भूकम्पपछि अग्रपन्थीमा उभिएका राजाको छवि अझै जनताको मनमा बाँकी छ। तर त्यही भूकम्पले दिएको चेतावनी, अव्यवस्थित संरचना, निर्माण कमजोरी सुधार्ने पाठ भने नेपालले अझै आत्मसात गर्न सकेको छैन। के अझै हामी अर्को दुखद भूकम्पको प्रतीक्षामा त छैनौँ?